म त जोडा चाउचाउ बोकेर खोर्सानी मागेर तल लगेर तातो पानी घोलेर खा।
मौरी चाहिँ यसरी यति आएको छ है, भित्र नि कति पसिसक्यो, पस्दैछ क्यारे। यसरी चाहिँ मौरी आएको छ।
हल्लिन्छ भनेर समय दिनुपर्छ। यो चाहिँ खोलेको रहेछ, यता खोल।
यता आउँछ ल है, फेरि उहाँले लाउँदै हुनुहुन्छ है भित्र। यता हो, चिन्छ है
यहाँ हेर त,
हाम्रो बाजेले
हामी त लागु। मौरी सार्दाको पीडा उहाँलाई 6-7 ठाउँ चिलिसकेको छ। यस्तो चिलाइको चाहिँ कुनै पनि प्रवाह गर्नु हुँदैन।
हेलो हाई, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूको माझमा उपस्थित भएको छु। मेरो भिडियोलाई माया गरेर अन्तिमसम्म हेरिदिनुहोला र भिडियो हेर्दै जाने क्रममा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोला। लाइक सेयर सब्सक्राइब गरिदिनुहोला है। हजुरहरूको माया साथ सपोर्ट सधैँ मलाई खाँचो छ। हेर्नुहोस् आजको मौसम यस्तो छ है गाउँमा। ल म हजुरहरूलाई भिडियोतर्फ नै लाँदैछु। हेर्नुहोस् है, अब यहाँ चाहिँ मैले यो पुरानो डुडलाई चाहिँ सफा गरिदिएको थिएँ, सफा गरेर यहाँ राखिदिएको थिएँ। मौरीहरू चाहिँ एक दुईवटा सुरुमा आएको थियो, अहिले 10वटा जति मौरीहरू भइसकेको छ है। यहाँ चाहिँ मौरी आउने भयो दर्शक महानुभावहरू। यसरी पुरानो डुड सफा गरिदिएपछि चाहिँ मौरी आउनु रहेछ है गाइजहरू। ल हेर्दै गर्नुहोस्, मौरी आउँदाखेरिको पनि भिडियो म तपाईँहरूलाई प्रस्तुत गर्नेछु है। मौरी आउने भयो, खुसीको कुरा।
तातो बुनु म त जोडा चाउचाउ बोकेर खोर्सानी मागेर तल लगेर तातो पानी घोलेर खा।
अब एक वर्ष जति बिताएपछि त्यो हिमाल।
यसमा अहिले मौरी आउनु खोज्दैछ क्या देव भर्खरै।
ए म त आएर बसेको भनेको पो।
ल यति आइसक्यो है दर्शक महानुभावहरू।
देव सूर्य चाहिँ माथिल्लो घरको रहेछ नि। बाहिर बाहिर
ल है गाइजहरू, मौरी चाहिँ यसरी यति आएको छ है। भित्र नि कति पसिसक्यो, पस्दैछ क्यारे। यसरी चाहिँ मौरी आएको छ। यो अस्ति नै मैले आउन खोजिराखेको भिडियो खिचिरहेको थिएँ। यो 4-5 दिनको लगातारको वर्षाले यिनीहरूलाई पनि आउन अवरोध गरेको थिएछ। आज हिजो मौसम सफा भएको यसरी आयो। ल है स्वागत छ यो मौरीहरूलाई, धेरै मह लगाइदियोस्। यसरी आएछ, मलाई नि खुसी लाग्यो।
हल्लिन्छ भनेर समय दिनुपर्छ। यो चाहिँ खोलेको रहेछ, यता खोल्ने
खोलेको छ?
यता तल्लोपट्टि खोलेको छ हेर्नलाई,
म बाहिर आउँछु। खोलेको छ भने बाहिर हेर्छु म भित्र के
केही छैन।
केही छैन।
माउ छैन है।
ल है गाइजहरू, अब यहाँ चाहिँ हिजो आएको मौरी यो भित्र नपसेर बाहिर बसिरहेछ छ।
त्यो बाजे ओ है साँच्ची नै हौ। अलिकति मोह छैन सर? खोल्छ मलाई भातमा दिनु त मिस मोह।
अनि यो हाम्रो लीला अङ्कल चाहिँ एकदम मौरीको सिपालु मान्छे, विज्ञ मान्छे।
मोह मलाई मोह दिनु त अलिकति।
उहाँले चाहिँ यो के भएर भनेर चाहिँ उहाँलाई देखाएपछि अब यसलाई भित्र हालिदिनुपर्छ भन्दै हुनुहुन्छ है गाइजहरू। मेरो यो मौरी आउनलाई 5-7 दिन लगभगको पेरिफेरी लागेको छ।
यतातिर छ रानो, यतातिर छ रानो। अलिकति मोह दिइहाल्नु त पहिले। ओ आउँदैछ नि हौ बिहान बिहान रानै आएको छैन होइन।
अब काममा गएर आएको होला नि, काममा गएर आएको होला नि।
काममा कहाँ जान्छ तपाईँको? यो यसरी छुटेर आएको मौरी अहिले
म
रानी नै आएको रहेछ।
बाटमा हिँड्दैन, रानै लिन जाँदैछ जस्तो छ यिनीहरू। मोहन अति पराएको छ, छिटो दिनु न, नभए म भ्वापै हालिहाल्छु।
रातो हुँदो
टोक्दैन र अलिअलि मौरीले खान्छ नि। ओ हेर्नु त त्यहाँ। लु भाइ थोरै मह दिनु त मलाई, हातले नलाउ मह लाग्छ मेरो फेरि। अहिले मौरी टाँसिन्छ यसमा खनाइदिनु नि
एकछिन कहाँ खनिन्छ
के अरे मौरी मर्छ भनेर नि। ओ ओ ओ भनेपछि रानो आएकै छैन नि हौ। ती ती लिन जाँदैछ नि नभए यति बेला कहाँ त उहाँ हेर्नु त कि निस्केको मौरी
हो, किन चलाउनु
होइन, त्यहाँ नचलाएर त के हुन्छ?
अहिले फेरि गइदियो भने
अब घाम आए त जान्छ नि, रानो आएन भने त भित्र हाल्यो नि गइहाल्छ नि होइन। रानो उड्न सकेको रहेछ है मौरी।
घाम आएपछि त टाँसिँदै हो नि रानो भएन।
हजुर
रानो भएन भने त घाम आएपछि त टाँसिँदै जाने
लु भाइ लानु है उता लानु है भाइ।
यता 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 मौरी यता यता आउँछ। ल है फेरि उहाँले लाउँदै हुनुहुन्छ है भित्र।
जस्तो लाग्छ।
है। यहाँ हेर त, हाम्रो बाजेले
त्यो पनि चिलिहाल्छ नि, एउटा दुईवटा त।
चिच्यो भुइँमा झरेर
कतिवटा टोक छ नि हौ, घेर रहेछ नि त मौरी। एकछिन बस्नु, यहाँ टोको नि
निकालिहाल्नु।
यहाँ पनि
टोकेपछि फेरि ऊ भइहाल्छ
भित्र हुन्छ कि अनि थोरै छैन नि त, भित्र हाल्दैछु आधी
कि हेलमेट लाउनुहुन्छ, अनुहार जोगाउनु गन्ध आयो यस्तो
आधी त गइगयो नि। रातो हो क्या मासु पनि छैन। कुखुरा खेल्नु है उता
हामी त लागु।
चिल्छ।
हेर्नुहोस् गाइज, मौरी सार्दाको पीडा। उहाँलाई 6-7 ठाउँ चिलिसकेको छ। यस्तो चिलाइको चाहिँ कुनै पनि प्रवाह गर्नु हुँदैन। फेरि उहाँ आउनुहुन्छ फर्केर यो बाँकी उठाउनको लागि।
बाई भन्नु
ल हेर्नुहोस्, गोली लाग्दै गर्छ, युद्धमा अगाडि बढ्ने नै हो।
माथि आँखामा
फेरि आँखामा अर्को प्रहार।
यहाँ
ल म क्यामेराम्यानलाई पनि यहाँ मौरीले हान्नु आँट्यो, म भाग्दैछु।
टोक्ला है फेरि बेलुका अँध्यारोमा हाल्नुपर्छ क्या। अब माथि उठेकै छैन, अझै रानो त्यहीँभित्र छ। थोरै रहेछ नि त भित्र, कति छन् कति छन् भित्र हेर्नु त, गाँड आधी भएकै छैन,
धेरै रानाभित्र पसिरहेको भित्र
खोइ अनि यस्तो ऊ
पसेको छैन।
छैन नि, माथि नै होला।
बरु कसरी हाल्नु त अब? ऊ
हजुर
कसरी हाल्नु?
कि यस्तै हुन्छ आँट नगरेको।
आँखा खान्छ भनेर क्या यहाँ खायो नि। अब एक तालमा त सकिहाल्छ।
राना चाहिँ भित्र गएको त
हेलमेट लाउनु, अनुहारमा चिल्दैन नि।
अनुहार चाहिँ नचिले छ त,
हेलमेट
कहाँ छ? म ल्याइदिन्छु।
आँखामा चिलो नि, यहाँ खिल निक्लिएको छ, यहाँ छ क्या।
छैन, चिल्ता निक्लिसक्यो
छैन। यो भिडियो चाहिँ रोक्नु ऊ त्यो दुईटा
ए रोक्नु नि, हेलमेट ल्याइदिनु त कुदेर मलाई।
यहाँ होइन। ल
सिलाइ धेरै भएकोले हेलमेटबाट
चिलाइ बढी भएको कारणले सहन गाह्रो भएपछि अब यसरी हेलमेटको सहायता लिएको छ।
कहिले हो
काला काला कति चिल्लो हो यो पनि
चिल्लाले त भागिहाल्ने।
भित्र पनि छिरो है क्या हो।
निकै अब चाहिँ भित्र पस्छ होला।
अझै पसेको छैन हौ, रानै आएन हौ, उतै छ रान।
छैन
गान लागेको छैन नि तपाईँले हेर्नु न, पुरा उ छ।
भित्र कहाँ लाग्यो भने पनि भएन।
गाँड चाहिँ लाग्नुपर्ने हो, लागेको। यसले मलाई खेदेर मार्ला।
अझै लाएको त यस्तो आउँदैन।
रानो हो भने त अब गइपो सक्छ। गोबर ठिक गर्नु है,
गोबर कहाँदेखि ल्याउने भन्ने कुरा अब फेरि।
गाईको गोबर ल्याउनु यहाँभित्र पसेर भएर अच्छा हो ल त्यति नै।
ल
अब चाहिँ पस्नु थाल्छ भित्र।
दुलो देख्यो
हजुर।
अब कौलो लाउँछ, अब त जेठी मलाई त लाउनु हुँदैन।
अँ
भाइ, यहाँ राना छ त बरु।
छैन होला मिस।
बरौले त्यो रातो भएर चाहिँ खेपेको हो क्यारे हौ।
त्यही भएर यो नलाई भन।
यो रातोले रातो र कालो अब खिल झिक्नु पर्छ सयवटा जति क्या। झिकौँ त, आउनु त, आउनु त, आउनु रोकौँ।
ल है त, यसरी
सानो पोकामा भन्नुभएको
अहिले चाहिँ धेरै पसिसक्यो है, भित्र लगाइसक्नुभयो।
उडाउन यति मलाई त पसिहाल्छ। छोड्नु है त्यहाँ होइन, हजुर होइन, रानो चाहिँ छैन। म चिनिहाल्छु नि रानो।
अब त सुलुलु भित्र जान्छ।
मजाले छोपिदिनुहोस्, आँखामा आउँछ। म चल्ने छोपिएँ, पहिला पहिला त्यसै चाहिन्थ्यो, पछि चल्ने छोपिएर।
गोबरले।
होइन एकछिन होस् न, उता पनि पस्दैछ कि नलगाउनु।
यस्तो सुन्दर प्रकृति छ है वारिपारि चाहिँ।
हेर्नु न, ऊ बाहिर त बस्दैछ
धेरै दिनपछि राम्रो घाम लाग्ने अवस्था छ। हेर्नुहोस् हाम्रो
यहाँभित्र नि आयो।
टेम्के डाँडा, यो मेरो घर छेउछाउ नै उतिस निकै बढेर भ्युज खिच्न पनि गाह्रो भइसक्यो है गाइस।
यहाँ गन्धायो पल्लोबाट चालु भनेको एकछिन चाहिँ
मुद्दुम किराना पसलको कटेजमा पनि एउटा मौरी आउने बस्ने भयो है गाइस। हाम्रो अङ्कलले हालिसकेर यसरी बन्द गर्नुभयो है डोलाई। अब यसले राम्रोसँगले
6वटा जति चाहिँ खायो हौ खाना पनि।
चाहिँ अब
उयो रातोले के
औषधि हो नि, सिलाइ सहन सक्यो भने त।
सुनिँदैन र सब चिलाई त आँखामा चाहिँ सुनिन्छ। नभए म मौरीले चाहिँ
हाम्रो न्युके सर पनि आउनु भएको छ। सर कतिर चाहिँ कतिको मौरी हुन्छ सर?
अब छोड्नु पर्दैन। यो हल्लिनु चाहिँ भएन है सुभाष सर, डोरी चाहिँ
लेखहरूकोतिर धेरै हुन्छ सर, यता जस्तै हजुर।
धेरै हुन्छ है। प्रकृतिको हाम्रो चाहिँ धेरै राम्रो ठाउँ है, प्राकृतिक ठाउँ।
हजुर।
मौरी पनि हाम्रोमा व्यापकै हुन्छ।
बत्ती बत्ती खायो दुनियाँ चाहिँ खायो क्या।